माननीय डा.शिबमाया तुम्बाहाङफे, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, विषय संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न राष्ट्रिय सभामा दर्ता गरिएको विधेयकको सन्दर्भमा यस विषयमा प्रमुख प्रतिपक्षी दलको ध्यान आकर्षण भएको कुरा मैले पहिले नै भनिसकेका थिएँ र अझै पनि त्यस विषयमा सङ्घीय संसदको नेता हामीले पहिलो नेताको रूपमा मान्छौँ सम्माननीय सभामुखज्यूलाई, उहाँको ध्यान आकर्षण गराइसकेको अवस्था थियो। यद्यपि अहिलेसम्म उहाँले नेता भएको हैसियतले सङ्घीय संसदभित्र सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा जुन छ त्यस विषयमा हामीले छलफल गर्न मिल्छ या मिल्दैन भन्ने कुरा हाम्रो संविधानमा व्यवस्था भएको कुराको विषयमा ध्यान आकर्षण भयो कि भएन, पहिलो प्रश्न। यस सन्दर्भमा विगतमा यो अध्यादेशको रूपमा ल्याइएको थियो यो विषय, त्यस अवस्थामा भनिएको थियो अहिलेको गठबन्धन सरकारमा सत्तासीन पार्टीहरूले भनिएको थियो यो प्रतिगमन भयो, यस गैर संवैधानिक भयो भन्ने खालको कुराहरू रहेको थियो। अहिले मेरो प्रश्न फेरि उहाँहरूलाई, जति बेला अध्यादेशमा समावेश गरेका विषयवस्तुहरू थिए ती विषयवस्तुहरू प्रतिगमन भयो भने अहिले यहाँहरूले राष्ट्रिय सभामा दर्ता गरेको विधेयकमा तपाईँले के फरक ल्याउनु भएको छ र यसलाई प्रतिगमन भन्न नमिल्ने? त्यसैले हामी अहिले यो राष्ट्रिय सभामा दर्ता भएको विधेयकलाई यो पनि प्रतिगमन हो भनेर भन्छौँ। के फरक छ र? पहिले हामीले जुन अध्यादेश ल्याएका थियौँ, जति बेला सरकारमा रहेको नेकपा एमाले त्यति बेलाको हाम्रो केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको सरकारले अध्यादेशको रूपमा यस विषयलाई अगाडि सारेको थियो। अगाडि सारिसकेपछि तत्कालीन ऐनमा केही दफा निस्तेज भयो, निष्क्रिय भयो। तर अहिलेको गठबन्धन सरकारलाई के थाहा भएन छ भने कुनै ऐनको दफा उपदफा निष्क्रिय भइसके पछाडि त्यसलाई जगाउने प्रक्रिया पनि हुन्छ भन्ने कुरो अहिलेको गठबन्धन सरकारलाई थाहा भएन छ। यदि उस्तै ल्याउने हो भने किन त्यो पहिलेको ऐनमा निष्क्रिय भएकोलाई जगाएन त? यो पनि प्रश्न छ। हामीले संसदीय अभ्यासमा हामीले यहाँभित्र बस्ने हरेक कुराहरू चाहिँ हामीले प्रक्रियालाई अवलम्बन गर्दै अगाडि बढ्नुपर्ने अवस्थामा अहिले त्यो नगरिकन अहिले पहिले हामीले ल्याएको अध्यादेशमा जे विषयवस्तु समावेश गरेको थियो अहिले त्यसैलाई अगाडि सारिएको छ। त्यसैले सम्माननीय सभामुखज्यूले पहिले रुलिङ गरेको विषयवस्तु जुन सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा, त्यसमा भनेको थियो गैर संवैधानिक भनेर यहाँको रिट निवेदनमा थियो। गैर संवैधानिक त्यति बेला थियो भने त्यही विषयवस्तु अहिले सङ्घीय संसदमा आइरहँदाखेरि आफू नेतृत्वमा रहँदा, आफू पहिलो नेताको रूपमा, पहिलो नेताको हैसियतमा संसदभित्र बसिरहँदाखेरि तपाईँको ध्यान आकर्षण किन नभएको? ध्यान आकर्षण हुन पर्यो नि। हामीले कुनै पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयवस्तु जसलाई हामीले गैर संवैधानिक भन्छौँ भने गैर संवैधानिक विषयवस्तुमाथि हामीले सङ्घीय संसदमा के छलफल गर्न मिल्छ, बहस गर्न मिल्छ? यो प्रश्न छ। त्यसैले हामी सत्ता पक्षलाई हामी के प्रश्न गर्छौँ भने गैर संवैधानिक विषयवस्तुलाई संसदमा प्रवेश गराएर छलफल गराउनुको औचित्य के हो? यसको औचित्य पुष्टि गर्नु पर्यो। प्रमुख प्रतिपक्षी दललाई यसको जवाब सरकारले दिनु पर्यो। सरकारले भनेको छ हामीले निष्क्रिय भएको कुरालाई, निष्क्रिय भएको दफाहरू छ जसको कारणले गर्दा हामीले संवैधानिक परिषदको काम गर्न पाएनौँ। काम गर्नको लागि हामीले हरेक संवैधानिक अभ्यासहरूलाई हेर्न पर्छ कि पर्दैन त? हेर्नुपर्ने थियो नि, हेरेको छैन। तर यी सबै कुराहरूलाई जति बेला उहाँहरू प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहनुभएको थियो त्यति बेला उहाँले उठाएका कुराहरू सबै चिजहरूलाई बिर्सिएर हुबहु किन ल्याइयो त? गैर संवैधानिक थियो भने त्यसलाई हुबहु ल्याउनु जरुरी किन थियो? प्रतिगमन थियो भने किन हुबहु लिएर आउनु पर्थ्यो? तसर्थ हाम्रो प्रमुख प्रतिपक्षी दलको माग गैर संवैधानिक, सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयवस्तुमाथि संसदभित्र, सङ्घीय संसदभित्र हामी बहस छलफल गर्न सक्दैनौँ, संविधान विपरीत हुन्छ। तसर्थ यो विधेयक राष्ट्रिय सभामा दर्ता भएको विधेयकलाई तत्काल फिर्ता लिनुपर्छ भनेर हामीले भनेका छौँ। र अर्को कुरा फेरि दोहोऱ्याउन चाहन्छु, सम्माननीय सभामुखज्यू, यहाँ हाम्रो नेता हो, सम्पूर्ण माननीय सदस्यको नेता हो, सङ्घीय संसदको नेता हो, एक नम्बरको नेता, पहिलो नेता। नेताले कम्तीमा पनि आफ्नो संस्थाभित्र आएका विषयवस्तुमा हेर्ने कि नहेर्ने, ध्यान केन्द्रित गर्ने कि नगर्ने, मैले यो संस्थालाई सञ्चालन गर्नको लागि यहाँ भित्र बसिरहँदाखेरि मेरो दायित्व के हो भन्ने कुरा विचार गर्नुपर्छ कि पर्दैन? आफ्नो दायित्व पुरा गर्नको लागि हामीले हरेक ऐन नियम कानुन त हेर्न पर्छ नि, संविधान त हेर्न पर्छ नि। त्यो कुरालाई ध्यानमा यहाँले ल्याउनुहुनेछ र हाम्रो माग भनेको सङ्घीय संसद अथवा राष्ट्रिय सभामा दर्ता भएको यो विधेयक तुरन्त फिर्ता लिनुपर्छ भनेर हामी प्रमुख प्रतिपक्ष दलको तर्फबाट माग राख्न चाहन्छौँ। धन्यवाद।